शरीरबाट निस्केको जति पनि रगतहरू छ त्यो रगतद्वारा चाहिँ हामी सबैको पाप मेटेको छ। आमेन।
आमेन।
र आज हामी त्यही कुरा हामी यहाँ के पाउँदछौँ भन्दाखेरि हामी पहिलो पत्रुस 2:24 हेरौँ। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा आफ्नो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। आमेन।
Amen.
आज परमेश्वर यति दयालु, यति राम्रो,
Praise the Lord. Hallelujah. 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 Yeshua.
आज जुन तपाईँले मैले यस संसारले गरेको पापहरू उहाँले बोक्नुभयो, कलवरीको क्रुसमा टाँगिनुभयो।
Thank you, Jesus.
तर
Thank you, Jesus.
आज त्यही मानिसहरूले परमेश्वरले थुथु गर्छ, चिन्दैनन्। र परमेश्वरले चाहिँ यस्तो प्रेम गर्नुभयो कि यो संसारलाई उहाँ कलवरी क्रुसमा टाँगिनु भयो हाम्रै पापको लागि। उहाँ स्वार्थ हुनु भएन, यस संसारिक जस्तो स्वार्थहरू हुनु भएन। उहाँले सबै हामीले जुन कोरा, जुन चोटहरू, जुन भनाइहरू हामीले खानु पर्थ्यो, तर उहाँले हाम्रो सट्टामा उहाँले खानुभयो र त्यो उहाँले गरेर उहाँले हाम्रो पापहरू चाहिँ निको पारिदिनु भयो। आमेन।
Amen. Hallelujah.
र परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु।
Hallelujah.
र यस संसारदेखि मलाई अलग्गै पार्नुभयो र यसमै मलाई एकदमै खुसी लाग्छ। र यस संसारको जस्तो मलाई जिउनु पनि छैन र परमेश्वरकै सेवा गरेर परमेश्वरमा अघि बढ्नको लागि र जति पनि परमेश्वरको साँचो वचनहरू छ यही प्रचार गर्नुको लागि चाहिँ परमेश्वरले मलाई चुनेको जस्तो लाग्छ।
Praise the Lord.
र
Amen.
आज पहिला हेऱ्यौँ भने हाम्रो जीवनमा पनि परमेश्वर आउनुभन्दा, परमेश्वरलाई विश्वास गर्नुभन्दा अघि धेरै मतलब शान्ति थिएन परिवारमा, धेरै नराम्रो हुन्थ्यो। र परमेश्वरलाई पाउँदाखेरि चाहिँ त्यसै पनि पाउँदैन रहेछ क्या। परमेश्वरलाई हामीले पाउँछ, पाएर हामीले त्यो बिचमा जुन जोड्ने हुन्छ हाम्रो र परमेश्वरको बिचमा यात्रा हुन्छ, त्यो यात्रामा चाहिँ उतार चढाउ उतार चढाउ हुँदै रहेछ। र त्यो उतार चढाउमा चाहिँ हामी सेलेर हे परमेश्वरले त याद गर्नु हुँदैन, परमेश्वरले त चुनेको व्यक्ति म होइन रहेछ भनेर हामी बस्नु हुँदैन। र आज मेरै परिवारको गवाई के छ भन्दाखेरि पहिला सानो हुँदाखेरि सेवाहरू गर्नु नदिने, घरमा त्यस्तो प्रब्लमहरू हुन्थ्यो, तर पनि परमेश्वरलाई त्यागेन हामीले। भजनमा पनि भनेको छ, सबैले मलाई त्यागे तापनि यीशुको पछि म हेर्न लागि। यही हो नि त हाम्रो मकसद चाहिँ। सबैले इष्टमित्र आफ्नो बाउआमा सबैले त्यागे तापनि आज मेरै बाबाको जीवनमा हेर्नुहोस्, जब उहाँहरू क्रिस्चियनमा आए, क्रिस्चियनमा आउँदाखेरि उहाँहरूलाई नफरत गर्थ्यो, मन पराउँथेन सेवा गरेको। तर उहाँमा एउटा यस्तो विश्वास थियो कि बाटो सत्य जीवन चाहिँ न कि यस संसारको कोही आमा बाउ, न कि कोही यस संसारमा जति पनि धर्महरू छ को पनि होइन रहेछ भनेर उहाँलाई यही विश्वासले आज उहाँ यहाँ हुनुहुन्छ। र उहाँ यस्तो व्यक्ति थियो कि पहिला जाँड खान जाँदाखेरि मलाई सँगै लोग्ने, तल यसरी हातमा समातेर जाँड खान जाँदाखेरि उहाँले मलाई यसरी समातेर लोग्ने। आज त्यही व्यक्तिले चाहिँ आज मलाई परमेश्वरको वचनमा, परमेश्वरको सेवकाईमा हुर्काएर अघि बढाएर आज परमेश्वरको वचन अरूलाई बाँड्ने भएको छ।
Praise the Lord.
हालेलुया।
Amen.
एकदमै धन्यवाद दिन्छु परमेश्वरलाई। र दुःख चाहिँ के लाग्छ भन्दाखेरि आज मानिस जातिले नचिनेको कारणले गर्दाखेरि परमेश्वरले उल्लङ्घन गर्छ। कति जग्गामा त जबरजस्ती पक्रेर तिमीहरूको परमेश्वरलाई भुल भनेर पनि त्यस्तो पनि गरिरहेछ विश्वासी जनहरूलाई। तर परमेश्वरको न्यायको दिन चाहिँ तिनीहरू एक दिन सबै यस संसारको मानिस मेरो नाउँमा झुक्नै परेको छ भनेको छ। आमेन। र एक दिन चाहिँ तिनीहरू झुक्नै पर्छ र परमेश्वर मात्रै बाटो सत्य जीवन रहेछ भनेर उनीहरूले चिन्नुहुन्छ।
आमेन।
र हामी मुनि हेर्नेछौँ र आज हाम्रो लागि मुक्ति, हाम्रो अनन्त चाहिँ कसरी सम्भव भयो भन्दाखेरि हामी मुनि हेर्नेछौँ। हामी एफिसी 2:8 हामी हेर्नेछौँ। त्यहाँ यस्तो प्रकारले लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कामहरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आज हामीले जुन मुक्ति पाएको छौँ, जुन हामीले यस्तो हामीले गर्नु परेको काम परमेश्वरले उहाँले क्रुसमा टाँगेर, उहाँले आफ्नो रगत बगाएर, उहाँको चोटद्वारा, उहाँको रगतले जति पनि उहाँलाई थुकाई कुटाई खानुभयो, उहाँले त्यो गर्नुभएको, उहाँले गर्दाखेरि नै हामीले मुक्ति पाए। र उहाँले यस संसारमा आफ्नो एकमात्र पुत्र पठाउनु भयो र उहाँले जुन बलिदान त्यो गर्नुभयो, त्यो बलिदानद्वारा चाहिँ हामी सबैजना निको भएका छ। हाम्रो चोटहरू सबै परमेश्वरले बोक्नुभयो। हाम्रो खानुपर्ने भनाइ, थुकाइ, गाली साली सबै उहाँले खानुभयो। र परमेश्वरलाई चाहिँ हामीले भित्र आन्तरिक हृदयबाट धन्यवाद दिनुपर्छ। परमेश्वर कुनै ठट्टा होइन र परमेश्वरमा चाहिँ हामी अघि बढ्नुपर्छ। यहाँ दादालाई पनि देखेर खुसी लाग्यो, जुन बाटो तपाईँले चुन्नु भएको छ एकदमै राम्रो।